आउँछ, आएर सिधै काठमाडौँ जाने गर्छौँ। र काठमाडौँमा मात्रै बेसी जस्तो मैले होइन अब वार्तालापहरू गर्ने, पत्रिकाहरूमा इन्टरभ्यूहरू दिने गर्ने भएकोले, तर कहिले पनि यहाँ पूर्वतिर त्यति कहिले पनि आउनु पाएन क्या म। मतलब यहाँबाट म सिधै काठमाडौँ जाने मात्रै हुन्थ्यो, यहाँको पत्रकारसँग कहिले भेटघाट भएन। त्यसले गर्दा त्यो यहाँ एकचोटि चाहिँ आउँछु भन्ने मलाई एकदमै इच्छा थियो। र हालै कुरो हो, मैले हिजो अस्ति यो नोभेम्बरदेखि दर्पण छायापछि फेरि दर्पण छाँयाको प्योर सिक्वेल, दर्पण छाँयाको कन्टिन्युटी सिक्वेल, जस्तै दर्पण छाँया सकेको 21 वर्ष भयो, अब त्यसपछिको कथालाई चाहिँ सुरु गरेर एउटा फिल्म बनाउनु लागि सबै रेडी भएको थियो। र मैले एनाउन्स पनि गरेको थिएँ म नोभेम्बरदेखि सुरु गर्छु भनेर सुटिङ। तर त्यस्तै कारणवश यो पोस्टपोन भएको छ, त्यो जानकारी तपाईँहरूलाई पनि दिन चाहन्छु। सायद अब सिक्किमको इलेक्सन आउँदैछ 24मा, 2024मा इलेक्सन पछि चाहिँ म सुरु गर्छु होला अब। र एउटा कुरो तपाईँलाई के भन्न चाहन्छु भने, कतिजना त पत्रकारहरू यङ हुनुहुन्छ है, अब म फिल्म इन्डस्ट्रीमा तपाईँहरू सानो सानो थियो होला, दर्पण छाँया आउँदा झन् सानो थियो होला तपाईँहरू होइन। त अब हजुर, अन्त धेरै माया पाएको छु मैले होइन।
अहिले म त पुरै अहिले पनि।
एउटा जन्मभूमि त अब मेरो सिक्किम हो है, सिङताम, सिक्किम। एउटा भनिन्छ नि, संस्कृतमा एउटा श्लोक पनि छ, जननी जन्मभूमिश्च होइन, जननी जन्मभूमिश्च भन्छ है। सर्वेश यसमा कस्तो छ भने तपाईँको अब त्यहाँ जुन चाहिँ जन्म स्वर्गादपि गरियासी भन्छ क्या, स्वर्गभन्दा पनि ठुलो भन्छ क्या जन्मभूमिलाई। तर मैले आफ्नो जन्मभूमि छोडेर नेपाल आएँ, नेपाललाई आफ्नो कर्मभूमि बनाएर मैले काम गरेँ र दर्शकहरूको माया आशीर्वाद धेरै पाएँ मैले जिन्दगीमा, धेरै कुरो पाएको छु। तर दुःख लाग्छ मलाई, दिन चाहिँ मैले केही सकेको छुइनँ होला है। सायद भगवान्ले कुनै दिन मौका दिनुहुन्छ होला मलाई नेपालको लागि केही गर्ने भनेर। र अहिले म सिक्किममा बस्नु कारण चाहिँ के हो भन्दाखेरि, मैले अघि तपाईँलाई भनिहालेँ, जन्मभूमि भनेको एउटा स्वर्गभन्दा पनि ठुलो जग्गा हो। त्यसले गर्दा त्यहाँबाट पनि सिक्किमेको पनि धेरै माया आशीर्वाद पाएको छु मैले। त्यसले गर्दा उहाँहरूको सेवा गर्छु भन्ने एउटा विचार लिएर म सिक्किम गएँ। तर यो होइन कि म नेपाली फिल्मदेखि टाढो बसेँ, किन नेपाली फिल्म इन्डस्ट्री मेरो मनमा बस्छ। कलाकार भनेपछि के हुन्छ भने मर्दा पनि म मेकअपमा होस् भन्ने इच्छा हुन्छ कलाकार भएपछि है, मेकअपमै मर्नु पाओस् भन्ने इच्छा हुन्छ। अब यो सँगसँगै एउटा मेरो भनाइ चाहिँ के छ भने, हामी जब जन्मेर संसारमा आइसकेपछि हाम्रो पनि एउटा योगदान हुन्छ कि समाजलाई केही गर्ने, किनभने हामी आफूलाई त सबैले गर्छ होइन। एउटा जनावरले पनि नानी जन्माउँछ, हुर्काउँछ, बुढो हुन्छ, मर्छ। हामीले पनि त्यति नै गऱ्यो भने हामी त्यो जनावर र मनुष्यमा के फरक? त्यसले गर्दा हामी वन्स हामी जन्मेपछि चाहिँ हामीले केही न केही समाजको लागि गर्नुपर्छ भन्ने एउटा जुन चाहिँ सोच छ, त्यो सोचले म आफ्नो जग्गा सिङताम सिक्किममा केही गर्छु भनेर पोलिटिक्समा अलिअलि म सफल गर्छु। र भविष्यमा नेपाल र अहिले जुन सिक्किम सरकार छ, सिक्किम सरकारले जुन चाहिँ फिल्म बोर्ड चलाउनु हुँदैछ, जुन चाहिँ सिक्किममा अहिले हाम्रो पूजा शर्माजी हुनुहुन्छ चेयरपर्सन, र फिल्म बोर्डको मार्फत पनि धेरै नेपालको कलाकारहरूसँग, मतलब नेपालको फिल्म जगतका मतलब फिल्म मेकरहरूसँग धेरै टचमा हुनुहुन्छ उहाँहरू पनि। अहिले सिक्किममा सिक्किम सरकारले बाहिरबाट सुटिङ जानलाई धेरैवटा मतलब फेसिलिटिजहरू दिएको छ। र हालैमा हाम्रो दीपक श्रेष्ठजीले एउटा फिल्मको सुट गर्नुहुँदैछ सिक्किममा है। र यसरी नै हाम्रो मतलब रिलेसन बसिरहोस् भन्ने म चाहन्छु। र एउटा कुरा आज यो सम्मेलन को मार्फतबाट पूर्वेलीदेखि लिएर सम्पूर्ण नेपालका जति पनि दर्शकहरू हुनुहुन्छ, आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू सबैलाई एकैचोटि धन्यवाद दिन चाहन्छु म। तपाईँहरूले मलाई जति माया गर्नुभयो है, तपाईँहरूको आशीर्वाद जति मैले पाएँ नेपाल बसिन्जेल, यो माया यो आशीर्वाद सधैँ पाउँछु होला भन्ने आशा राखेको छु मैले। र हामी अगाडि कुराकानी गरौँला, तपाईँहरूको केही सोध्नु छ भने सोध्नुहोस्। उहाँकै आशीर्वाद लिएर मैले अगाडि बढेको कुरा, उहाँसँग गरेको मैले कुरा। तर यो फिल्म चाहिँ टिम चाहिँ सबै उहाँ मतलब पहिलाकै हुन्छ हाम्रो म्याक्सिमम्।
दिलीप रायमाझी पनि बस्नुभयो त्यहाँ।
दिलीप रायमाझी, निरुता सिंह हुन त पहिला कथामा निरुता सिंह त एक्सपायर भइसकेको छ दर्पण छाँयामा, तर त्यसको अर्कै कथाबाट आउँछ फेरि। अब कथा त भन्नु छैन नि तपाईँहरूलाई होइन, उहाँ फेरि आउँछ यो फिल्ममा। नयाँ नयाँ कलाकारमा सुनिल थापा दाईहरू हुन्छ होला यसमा, र तुलसी दाई चाहिँ यसमा जस्ट मलाई आशीर्वाद दिनुहुन्छ। उहाँले मलाई स्क्रिप्टमा उहाँले सघाउनु भयो, तर यसको कथा है, प्रोडक्सन टोटल म आफै गर्दैछु, मतलब डाइरेक्सन म आफै गर्दैछु। यसको कथा पनि मैले लेखेको र यसमा तुलसी दाइले पनि धेरैवटा मतलब उहाँले रिराइट गरिदिनु भयो मेरो स्क्रिप्टलाई। र मेरो अभाग्यवश अस्ति नोभेम्बरमा सुटिङ हुनुपर्ने, तर अलिक त्यस्तै कारणले गर्दा ढिलो भयो। र यो 24को सिक्किममा जुन चाहिँ इलेक्सन छ, 24को इलेक्सनपछि सायद म चाँडै थाल्छु होला जस्तो लाग्छ, किनभने चाँडै पनि गर्नुपर्ने छ। अब अलिक बुढो पनि भइसक्यो फेरि होइन, के अरे मान्छेलाई पनि मजा आउनु पऱ्यो नि, साह्रै बुढो भएर घुम्दै त सुटिङ गर्नु भएन। त्यसले गर्दा जति सक्दो चाँडै गर्छु। र जुन चाहिँ दर्पण छायापछि एउटा ग्याप थियो है, दर्शक हुन त मैले 3 दर्जनभन्दा बेसी फिल्म खेलेँ लाइफमा होइन, तर अहिले पनि मलाई दर्पण छायाले चिन्छ मान्छेले, अन्धो नै भन्छ होइन, त्यस्तो भयो। तर त्यो जुन चाहिँ ग्याप भयो हाम्रो दर्शक र हामी कलाकारभित्रमा, त्यो जुन त्यसलाई मेटाउन चाहन्छु म। फेरि एकचोटि यति चाहिँ म ट्राई गर्छु कि दर्पण छायापछि फेरि चाहिँ भन्नेछ भन्ने चाहिँ दर्शकले पहिलाको दर्पण छाया जस्तै माया गर्नुहुन्छ भने मलाई पुरा आशा छ।
नाम चाहिँ के दर्पण छायाको रहन्छ?
दर्पण छायापछि फेरि।
फेरि एउटा चाहिँ म क्वेसन जोड्नु।
हजुर।